नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले नेपाल समाजवादी पार्टी नयाँ शक्तिका नवनिर्वाचित महासचिव सोनामसिंह स्याङ्तानलाई कार्यक्रममा अतिथि बनाएर निम्त्याएका छौँ। उहाँहरूको यही माघ 27, 28 र 29 गते काठमाडौँमा पहिलो राष्ट्रिय महाधिवेशन सम्पन्न भयो। महाधिवेशनले डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा 11 जना पदाधिकारी सहित 99 जना केन्द्रीय कमिटी सदस्य निर्वाचित गरौँ। उहाँहरूले हिजो मात्रै पद तथा गोपनीयताको शपथ लिइसक्नु भएको छ र यसपटक उहाँहरूले प्रत्यक्ष निर्वाचित प्रणाली मार्फत निर्वाचन मार्फत चाहिँ उहाँहरूले पदाधिकारी र केन्द्रीय समिति चयन गर्नुभएको छ। उहाँहरूले आफ्नो कार्यक्रममा राष्ट्रिय महाधिवेशनको चाहिने पहिलो दिनमा पनि पुराना राजनीतिक शक्तिहरूलाई कार्यक्रममा अतिथिको रूपमा नबोलाएर नयाँ राजनीतिक शक्तिहरूलाई मात्रै अतिथि र शुभकामना सन्देशको निम्ति बोलाएर एउटा एक खालको नयाँ सन्देश पनि दिनुभएको छ कि नेपालको राजनीतिक दलहरूले जतिसुकै वैचारिक रूपमा असहमति असमझदारीहरू भए पनि पुराना सहकर्मी राजनीतिक दलहरूलाई बोलाउँथे, तर उहाँहरूले यसपालि अब हाम्रो बाटो भनेको वैकल्पिकतिर मात्रै हो, पुराना राजनीतिक दलहरूलाई हामीले सोझ्याउन सक्दैनौँ भनेर उहाँहरूले चाहिँ वैकल्पिक राजनीतिक दल भनिएका नयाँ शक्तिहरूलाई मात्रै, नयाँ राजनीतिक शक्तिहरूलाई बोलाएर एउटा नयाँ सन्देश दिनुभयो। उहाँहरूको महाधिवेशनसँग केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। सँगसँगै वैचारिक राजनीतिक रूपमा अब नेसपा नयाँ शक्तिको बाटो के हो, सङ्गठनात्मक रूपमा अबको बाटो के हो भनेर नवनिर्वाचित महासचिव सोनामसिंह स्याङ्तानसँग आज हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँहरूको 3 दिन 27, 28 र 29 गते राष्ट्रिय महाधिवेशन काठमाडौँमा सम्पन्न भयो। तपाईँहरूले अचम्म गर्नुभयो यसपालि, होइन त? खास गरी तपाईँहरू चाहिँ जति नेतृत्वमा हुनुहुन्छ, पूर्व माओवादी पृष्ठभूमिका नेताहरू हुनुहुन्छ, जसले जीवनमा कहिले पनि चुनाव नलडेर टिकाबाट अध्यक्ष, उपाध्यक्ष, महासचिव वा यही के के पाइन्छ पद लिइराख्नु भएको थियो। नयाँ शक्ति बनिसके पछाडि पनि त्यस्तै त्यस्तै गरिराख्नु भएको थियो। यसपालि तपाईँहरूले निर्वाचनबाट, प्रत्यक्ष निर्वाचनबाट निर्वाचित हुनुभयो। कस्तो महसुस गर्नुभएको छ भन्नुहोस् त, यहाँबाट सुरु गरौँ।
यहाँले भन्नुभयो जस्तै मेरो करिब करिब 35 वर्षको सक्रिय राजनीति जीवनमा पहिलोचोटि पार्टीको चाहिँ आन्तरिक लोकतन्त्रको अभ्यास गर्ने अवसर पाइयो। यो नै मेरो लागि एउटा नयाँ अनुभूति, स्वाभाविक रूपमा त्यो हुने भयो। र राजनीतिक जीवनमा चाहिँ यसरी पार्टीभित्र लोकतन्त्रको अभ्यास गरेर कहिले पनि चाहिँ नेतृत्व बन्न सक्छु कि सक्दिनँ भन्ने सायद त्यतातिर त्यति धेरै कल्पना थिएन। त्यसले गर्दाखेरि पहिलोपटक हामीले अहिले महाधिवेशन मार्फत प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत जुन एउटा नयाँ नेतृत्व चयनको प्रक्रियामा हामी सहभागी भयौँ। हामी स्वयं त्यहाँबाट इलेक्टेड भएर आयौँ। यसले निश्चित रूपमा केही नयाँ, केही खुसीका कुराहरू पनि छन्, होइन? निश्चित रूपमा नयाँ कुराहरू, नयाँ खालको अनुभूति स्वाभाविक रूपमा प्राप्त भएको छ र जिम्मेवारी बोध पनि भएको छ।
तपाईँले महासचिव जित्नुभयो होइन त?
एकदम।
पहिले चाहिँ यो पार्टीमा अब प्रत्यक्ष निर्वाचित तरिकाले नै जानुपर्छ, निर्वाचित हुनुपर्छ भनेर यसरी जाने बाटो बनाउनको निम्ति प्रस्ताव चाहिँ कसले राखेको थियो भन्नु त आन्तरिक बैठकहरूमा? अलिकति फ्ल्यासब्याकमा हेर्दाखेरि डाक्टर बाबुराम भट्टराई आफ्नै प्रस्ताव हो यो, हामी इलेक्टेडै भएर जाउँ भनेर?
होइन, हाम्रो विशेष गरी हामीले 72 सालमा यो देशमा चाहिँ एउटा वैकल्पिक राजनीतिक शक्ति जरुरी छ भनेर हामीले जसरी चाहिँ एउटा नयाँ शक्ति अभियान सञ्चालन गऱ्यौँ र त्यसपछि हामीले 73 ज्येष्ठको 30 गते दशरथ रङ्गशाला मार्फत दशरथ रङ्गशालामा हामीले जुन नयाँ शक्ति पार्टीको घोषणा गऱ्यौँ र त्यसपछि नै हाम्रो सङ्गठनात्मक सिद्धान्तमा यो कुराहरू हामीले निरन्तर उठाउँदै आइराखेको थियौँ। सिङ्गो पार्टीले, अब डाक्टर बाबुराम भट्टराईले मात्रै भन्ने कुरा भएन, सिङ्गो पार्टी पङ्क्तिमा चाहिँ अब सङ्गठनात्मक सिद्धान्त पनि हामीले वैकल्पिक भन्ने बित्तिकै विचारमा मात्रै, एजेन्डामा मात्रै भन्ने कुरा भएन। विचारको एजेन्डा र सङ्गठन नेतृत्व प्रणाली लगायत सेटमै चाहिँ एउटा नयाँ बनाउन सकेन भने कतिपय कुराहरू नयाँ उठाउने, कतिपय कुरा पुरानै गऱ्यो भने त्यसले चाहिँ खासै त्यसको चाहिँ अर्थ हुँदैन, त्यसले चाहिँ एउटा सार्थक परिणाम दिँदैन।
हजुर हजुर,
त्यसो भएको हुनाले हामीले विचारमा, राजनीतिक एजेन्डामा, सङ्गठनात्मक सिद्धान्तमा र नेतृत्व प्रणाली लगायतको सबै कुराहरूमा हामीले चाहिँ नयाँ बनाउनु पर्छ भनेर हामीले लामो समयदेखि यो विषयमा बहस गर्दै आइराखेका थियौँ। र अहिले चाहिँ हामीले प्रथम महाधिवेशन मार्फत यो कुरा गरिएन, यो चाहिँ प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत नयाँ ढङ्गको लोकतान्त्रिक अभ्यास मार्फत अब नेतृत्व चयन गरिएन भने हामीले नयाँ भनेर कसैले पत्याउनेवाला छैन। फेरि पनि अब चाहिँ तरिका त पुरानै रहेछ, अब भन्ने नयाँ अब गर्ने पुरानो भयो भने त कसले पत्याउँछ र? त्यसले गर्दाखेरि हामीले फेरि भन्नको लागि भनिएको थिएन नयाँ भनेर। त्यसले गर्दाखेरि जीवन व्यवहारमै हामीले चाहिँ यो नयाँ चाहिँ कुराहरू गर्नुपर्छ, नयाँ अभ्यास गर्नुपर्छ र नयाँ बाटोबाट मात्रै अगाडि बढेर मात्रै एउटा नयाँ वैकल्पिक शक्ति बन्छ भन्ने हामीलाई चाहिँ त्यो विश्वास थियो। त्यसले गर्दाखेरि हामीले यो अभ्यास गऱ्यौँ।
प्यानल बनेको थिएन होइन त? प्यानल बनेको थिएन तपाईँको,
अब हाम्रो त्यस्तो प्यानल बनाइएन, व्यक्ति व्यक्ति नै उठाएर निश्चित रूपमा।
व्यक्ति व्यक्ति उठ्यो, प्यानल बनेको थिएन। तर नयाँ शक्ति तपाईँहरू भन्नुहुन्छ होइन, 72 सालदेखि भन्या भने हुनुहुन्छ, तर नयाँ मान्छे चाहिँ कोही पनि देखिँदैन। नयाँ शक्ति नाम राखेर विभिन्न पार्टीहरू गठन गरेर फेरि नेपालवादी समाजवादी पार्टी स्थापना भएर फेरि असोजमा हुनुपर्छ सायद कि कार्तिकमा राष्ट्रियमा तपाईँहरूले चाहिँ विधान अधिवेशन गर्नुभयो र विधान अधिवेशनले फेरि नयाँ शक्ति थपेर निर्वाचित भएर अध्यक्ष, उपाध्यक्ष, महासचिवसम्म आइसक्दा सबै पुरानै मान्छे, चाहे त्यो चाहिँ तपाईँको डाक्टर बाबुराम भट्टराई अध्यक्ष भनौँ होइन, खसारी उपाध्यक्ष भनौँ, अरू आदिवासी जनजाति उपाध्यक्ष भनौँ, तपाईँ खुला महासचिव भनौँ, सचिवहरू कोषाध्यक्ष हेर्दाखेरि सबै चाहिँ पुरानै मान्छेहरू छन्। अब तपाईँहरूलाई नयाँ कसरी भन्ने, किन भन्ने भन्नुहोस् त? सबै मान्छे त पुरानै हो नि।
तपाईँले भन्नुभएको जस्तो त्यो सबै पुरानो होइन। पहिलो कुरो यो नयाँ कि पुरानो भन्ने सन्दर्भमा अझै पनि ठुलो भ्रम छ। हामीले नयाँ भन्नाले व्यक्ति, एउटा व्यक्तिको ठाउँमा अर्को व्यक्ति नयाँ खोज्या होइन। व्यक्ति नयाँ होस् या पुरानो होस् त्यो प्रमुख कुरा होइन। प्रमुख कुरो अहिलेको नयाँ परिवेशमा, नयाँ चाहिँ विकसित एउटा चाहिँ परिस्थितिमा विचारलाई पनि नयाँ बनाउन सक्छ कि सक्दैन। त्यसै गरी राजनीतिक एजेन्डा पनि परम्परागत ढङ्गले भन्दा नयाँ ढङ्गको राजनीतिक एजेन्डा आजको समय सापेक्ष युग सुहाउँदो राजनीतिक एजेन्डाहरू उठाउन सक्छ कि सक्दैन। त्यसै गरी हिजोको परम्परागत चाहिँ ढर्राको सङ्गठनात्मक प्रणाली भत्काएर नयाँ ढङ्गको सङ्गठनात्मक एउटा प्रणालीको विकास गर्न सक्छ कि सक्दैन, नयाँ ढङ्गको व्यवहार आचरणहरू गर्न सक्छ कि सक्दैन। त्यसरी मात्रै हामीले नयाँ भन्न खोजेको हो। मान्छे पुरानो नयाँ पहिलो प्राथमिकता होइन।
भनेको आचरण, विचार, सिद्धान्त, राजनीतिक चाहिने बाटो, सङ्गठन सबै आजको दिनमा हेर्दाखेरि तपाईँहरू नयाँ ठाउँमा हुनुहुन्छ होइन त?
निश्चित रूपमा हामी अहिले नै हामी सबै हिसाबले नयाँ भयौँ भनेर हामी घमण्ड गर्दैनौँ, तर हामी त्यो दिशामा अगाडि बढिराखेका छौँ। कुनै पनि इतिहासमा कुनै पनि चाहिँ नयाँ चाहिँ चिजहरू जन्मिँदाखेरि, नयाँ कुराहरूको विकास हुँदाखेरि एकैचोटि त्यो अटोमेटिक त्यो चाहिँ अब त्यो बनी बनाउ नयाँ हुँदैन, नयाँ कुरा हुँदैन, त्यसलाई बिस्तारै प्रयत्न गरेर अगाडि बढाउने हो।
तपाईँहरूको सचिवालय बैठकमा डाक्टर बाबुराम भट्टराईले अब नेतृत्व तेस्रो पुस्तालाई लैजानुहोस् भनेर भन्नुभयो हो। अनि तपाईँहरूले चाहिँ फेरि डाक्टर बाबुराम भट्टराई नै चाहिन्छ, बिन्ती कृपया उठिदिनुहोस्, तपाईँ भएन भने हामी राजनीति गर्न सक्दैनौँ, हाम्रो बर्बाद हुन्छ, हामी सकिन्छौँ भनेर जबरजस्त अध्यक्ष उठाएको हो तपाईँहरूले कि मैले बढी बोलेँ भन्नुहोस् त?
त्यसको नि अर्थ छ, त्यसको नि अर्थ छ, त्यसको अर्थ छ। म तपाईँले जो भन्नुभएको छ मैले अघि भन्दै थिएँ, एउटा नयाँ भनेको मान्छेको अनुहार नयाँ भएर नयाँ हुँदैन, त्यसको चाहिँ विचार, एजेन्डा, सङ्गठन सबै कुरा नयाँ हुनु पर्यो नम्बर एक। त्यो नयाँ मान्छे आएर गर्दा पनि हुन्छ, पुरानै मान्छे रूपान्तरण भएर नयाँ भन्दा हुन्छ। दोस्रो कुरो तपाईँले भन्नुभएको छ, अहिले हाम्रो पार्टीको भर्खरै सम्पन्न, हिजो मात्रै सम्पन्न भएको नेतृत्वमा र सिङ्गो चाहिँ केन्द्रीय कमिटीमा सबै पुरानो अनुहार छैन। तपाईँले हेर्नुहुन्छ भने तपाईँले अहिले चाहिँ अहिलेसम्म हामीले नयाँ नेसपा नयाँ शक्तिमा डाक्टर बाबुराम भट्टराईलाई हेर्दाखेरि मान्छेले आखिरी उही हो भन्ने त मान्छेलाई लाग्ला, तर तपाईँले हेर्नुभयो भने डाक्टर बाबुराम भट्टराई नै सबै कुरा होइन नि।
केन्द्रीय कमिटीमा छैन, पदाधिकारी पुरानै छन्, सबै युवाहरू छन्।
बाबुराम भट्टराईको टिम नेतृत्व भनेको एउटा व्यक्ति होइन, नेता व्यक्ति भनेको नेता हो, तर नेतृत्व भनेको चाहिँ टिमवर्क हो। त्यो सिङ्गो चाहिँ नेतृत्व प्रणाली भनेको चाहिँ टिमवर्क हो। त्यसले गर्दाखेरि डाक्टर बाबुराम भट्टराई पछि को को छ भनेर हेर्ने हो भने पदाधिकारीमा पनि केही नयाँ मान्छेहरू अहिले आउनु भएको छ, केही नयाँ साथीहरू जिम्मेवारी चाहिँ एउटा इलेक्टेड भएर आउनु भएको छ। तपाईँले अझ कमिटीमा झर्नुभयो भने त तपाईँले सबैभन्दा अरूभन्दा पृथकै रहेछ, नयाँ नै रहेछ भन्ने तपाईँले चाहिँ अब तपाईँले अनुभूति गर्नुहुन्छ। हाम्रो पार्टीको लगभग लगभग 30-31 वर्षको 20-25 वर्षको उमेरसम्मको साथीहरू पनि अहिले केन्द्रीय समितिमा इलेक्टेड भएर आउनुभएको छ। जस्तै अब चाहिँ 20 वर्ष 30 वर्ष राजनीति गरेको साथीहरूलाई परास्त गरेर नितान्त नयाँ साथीहरू, अहिलेको चाहिँ एनर्जेटिक साथीहरू पनि केन्द्रीय कमिटीमा आउनुभएको छ। त्यसरी हेर्दाखेरि विभिन्न ढङ्गले अहिलेको पार्टीको चाहिँ अब जुन हाम्रो अभ्यास गऱ्यौँ त्यहाँबाट जुन नेतृत्व प्रणाली आएको छ यो एउटा युनिक प्रकारको छ भन्ने मलाई लाग्छ।
यो पार्टी वैचारिक दर्शनको हिसाबले सधैँ नयाँ भएको हो कि डाक्टर बाबुराम भट्टराईको व्यक्तित्वको पछि तपाईँहरू लागिरहनु भएको हो के हो भन्नु त?
र
बाबुराम भट्टराई जहाँ उभियो त्यहाँ वैकल्पिक भइहाल्ने।
होइन, एकदम त्यो गलत कुरा हो,
नयाँ शक्ति पद स्थापनापछि आजसम्म आइपुग्दाखेरि त उहाँ त 4-5वटा पार्टी भइसक्यो। मधेस केन्द्रित मुद्दालाई चाहिँ प्रमुखतामा उठाएका राजनीतिक दलहरूसँग पनि एकता भयो, त्यहाँ टिक्न सकिएन, पहल प्रयत्न भयो, टुटफुट भयो, वाम गठबन्धनमा पनि उहाँ जानुभयो। अघिल्लो निर्वाचनमा चाहिँ तपाईँको माओवादीसँग चाहिँ नै चुनाव चिन्ह चाहिँ साँठफेर गरेर चाहिँ उम्मेदवार उठेका अहिले छँदैछन्, माओवादीसँग एकता गर्ने कुरा पनि थियो। भनेको उहाँको सिलसिलाबद्ध जति पनि गतिविधिहरू अथवा तपाईँहरूको पार्टीको, उहाँकै मात्रै नभनौँ व्यक्तिगत रूपमा पार्टीको हेर्दाखेरि त्यस्तो वैकल्पिक आचरण चाहिँ तपाईँहरूले पूर्णतः देखाउन सक्नुभएको छैन। अनि जहाँ उहाँ उभियो त्यसलाई वैकल्पिकको जामा तपाईँहरू लगाइहाल्ने है, यसमा समीक्षा छ छैन के हो भन्नुहोस् त?
एकदम गम्भीर समीक्षा हामीले गरेका छौँ। तपाईँले भन्नुभएको जस्तै बाबुरामजी उभिनु भएको हुनाले नयाँ भनेको होइन। हामीले बाबुरामजीले अहिलेको समकालीन अहिलेको चाहिँ दुनियाँमा सापेक्षित रूपमा उहाँले नयाँ विचार अगाडि सार्नु भएको छ, उहाँले चाहिँ नयाँ एजेन्डाहरू अगाडि सार्नु भएको छ, नयाँ सङ्गठनात्मक प्रणालीलाई अगाडि सार्नु भएको छ। त्यसो भएको हुनाले हामीले नयाँ भनेका हौँ, एउटा कुरो। दोस्रो कुरो तपाईँले भन्नुभएको जस्तै यो बिचमा हामीले विभिन्न चाहिँ राजनीतिक दलहरूसँग, विभिन्न राजनीतिक शक्तिहरूसँग जुन ध्रुवीकरणको एउटा प्रयास गऱ्यौँ, हाम्रो केही स्टेपहरू त्यहाँ मिस्टेक भएकै हो, त्यसलाई हामीले गम्भीर ढङ्गले समीक्षा गरेका छौँ। त्यसको मतलब के होइन भने बाबुरामजी जता गए पनि नयाँ भन्न खोजेको होइन कि बाबुरामजीले नयाँ विचार उठाएको हुनाले हामी चाहिँ अब नयाँ बनाउनको लागि उहाँले नयाँ विचार ल्याउनु भयो, त्यसले गर्दा हामीले साँच्चै नयाँ बनाउन लाग्यो। तर एउटा ध्रुवीकरण विचार र एजेन्डाको आधारमा अलिकति सापेक्षित रूपमा विचार एजेन्डा मिल्नेहरूसँग ध्रुवीकरण गरेर जाउँ न त, अरूलाई पनि नयाँ बनाऊ भनेर हामी जाँदाखेरि त्यो अरूलाई हामीले नयाँ बनाउन सकेन, त्यहाँनिर चाहिँ अब यो चाहिँ अब नयाँ हो कि पुरानो हो भनेर कन्फ्युज भयो। त्यसले गर्दा हामीले निश्चित रूपमा अहिले चाहिँ त्यसलाई गम्भीर ढङ्गले समीक्षा गरेका छौँ र अहिले हामीले त्यो प्रतिबद्धता गरेका छौँ। अब त्यसरी परम्परागत ढङ्गले पुरानो राजनीतिक शक्तिहरूसँग त्यसरी चाहिँ अब सहकार्य गर्ने अथवा चाहिँ ध्रुवीकरण गर्ने त्यसरी नगर्ने, साँच्चै रूपान्तरणसहित आयो भने मात्रै हामी त्यसलाई चाहिँ ध्रुवीकरणमा लिएर जाने भन्ने चाहिँ हाम्रो अहिले प्रतिबद्धता छ। र अर्को के हो भने तपाईँले चाहिँ बाबुराम
जहाँ उभियो त्यहाँ वैकल्पिक हुने भने
भट्टराई चाहिँ हुँदैमा मात्रै नयाँ शक्ति हुने, उहाँ नहुँदा नहुने चाहिँ होइन। उहाँले अहिले सापेक्षित रूपमा अहिलेको दुनियाँमा चाहिँ उहाँले सापेक्षित रूपमा अलिकति अग्रगामी र वैकल्पिक एजेन्डा र विचार ल्याउनाले उहाँलाई नेता माने हो। तर उहाँले चाहिँ सधैँभरि गर्नुपर्छ भन्ने नि भएन। उहाँले एउटा सापेक्षतामा अहिले चाहिँ उहाँले ल्याउनु भएको हुनाले हामीले उहाँलाई नेतृत्व मान्यौँ। फेरि त्यो स्वाभाविक पनि हो, किनभने डाक्टर साहबले ल्याउनु भयो चाहिँ अब मैले कार्यान्वयन गर्छु भन्ने कुराले पनि नहुँदो रहेछ क्या। त्यो चाहिँ अब कस्तो हुन्छ भने जसको नेतृत्व त्यसको, जसको विचार त्यसको नेतृत्व भन्ने पनि एउटा परम्परा छ। त्यो परम्परा मात्रै नभएर त्यो स्वाभाविक पनि प्रक्रिया हो। त्यसले गर्दा एउटा पार्टी एउटा नयाँ ढङ्गले स्थापित नहुँदासम्म डाक्टर साहबले गर्नुपर्छ। त्यो उहाँले ल्याउनु भएको विचार र एजेन्डालाई सही ढङ्गले लिड गर्न सक्ने नेतृत्वको विकास त हुनु पर्यो नि, होइन? त्यो स्वाभाविक प्रक्रिया पनि हो,
उहाँले चाहिँ उहाँको विकल्प चाहिँ अहिले खोज्ने अवस्था रहन्छ होइन त?
होइन?
जस्तो किनभने नेत्र चापागाईले उहाँको विरुद्धमा नभनौँ, उहाँले पनि अध्यक्षको उम्मेदवारी दिनुभएको थियो, तर निकै नै झिनो भनौँ न एकदमै मतान्तर धेरै भयो, झिनो मत मात्रै आयो चापागाईजीको। भनिसकेपछि सबैले बाबुरामलाई मात्रै नै चाहेका रहेछन्, युवालाई त ल्याउन चाहेको त देखिएन नि तपाईँको पार्टीभित्र पनि।
तपाईँले भन्नुभयो जस्तै अहिले बाबुरामको विकल्प छैन भनेर हामीले सापेक्ष रूपमा त्यो कुरा नउठेको होइन। अब नयाँ नेतृत्व उहाँ स्वयंले पनि त्यो कुरा राख्नुभयो, ठिक छ, कोही साथीहरू तयार हुन्छन् भने अब म त्योभन्दा माथि एउटा सर्वोच्च नेता भएर म आफ्नो योगदान गर्न चाहन्छु। कोही साथीहरू कमिटीको चाहिँ लिड गरेर आउनुहुन्छ भने तयार छु म भनेर उहाँले पनि राख्नुभयो। त्यहाँ छलफल भयो, हाम्रो विभिन्न कोणबाट त्यहाँ छलफल भयो, त्यो पनि एउटा अप्सन हो भनेर पनि हामीले भन्यौँ। तर हामीले अहिले त्यसरी त्यसलाई चाहिँ एउटा हचुवाको भरमा, त्यसलाई चाहिँ एउटा भावनामा आएर अब नयाँ मान्छे उभिएर अलि चाहिँ अब अर्को जेनेरेसनको मान्छे उभिएर बन्ने भन्दा पनि हामीले हिजोदेखि चाहिँ यो नेतृत्व विकासको श्रृङ्खलामा हामीले त्यो ढङ्गको चाहिँ हामीले चाहिँ गतिविधिहरू गऱ्यौँ कि गरेनौँ। डाक्टर बाबुराम भट्टराईको विकल्प चाहिन्छ भन्ने कुरामा दुई मत छैन नीतिगत हिसाबले, तर आज बाबुरामले विकल्प तयार नगर्ने, नेतृत्व तयार नगर्ने, उहाँले च्याट्ट छोडिदिने हुँदाखेरि त पार्टी त विघटन हुने सम्भावना पनि छ। त्यसले हामीले भनेको के हो भने आजसम्म हामीले लोकतान्त्रिक गतिविधिको चाहिँ लोकतान्त्रिक अभ्यास त गरेनौँ नि, नेतृत्व विकासको श्रृङ्खलामा हामी जान सकेनौँ नि। आज मात्रै भनेर हुँदैन, हिजोदेखि एउटा श्रृङ्खलामा आउनु पऱ्यो त्यो। त्यसले गर्दाखेरि हामीले के भन्यौँ भने सधैँभरि डाक्टर बाबुराम भट्टराईले मात्र नेतृत्व गर्नुपर्छ भन्ने छैन, नयाँ नेतृत्वको विकास गर्नुपर्छ। तर आजै गर्दाखेरि हामीलाई हतार हुन्छ। त्यसको मतलब के होइन भने अहिले डाक्टर साहब चाहिँ अब अध्यक्षमा निर्वाचित हुनुभयो, उहाँ चाहिँ अब 5 वर्ष 10 वर्ष उहाँ बस्नुपर्छ भन्ने होइन। हामीले यो पनि छलफल गऱ्यौँ, ठिक छ अहिले उहाँको नेतृत्वमा एउटा टिमवर्क बनाएर जाउँ, एउटा नेतृत्व बनाएर जाउँ, तर भोलि बिचमै त्यस्तो पऱ्यो भने हामी एउटा निरन्तर नेतृत्वको विकासको श्रृङ्खलामा पनि हामी अगाडि बढौँ। सङ्गठनात्मक अभ्यासदेखि सबै कुरामा हामीले त्यो कुरामा चाहिँ एउटा अभ्यास गरौँ र बिचमा हामी 2 वर्ष 3 वर्ष जुनसुकै बेला पनि हामीले चाहिँ आवश्यकता पर्यो र चाहिँ त्यो खालको चाहिँ अब परिस्थितिको चाहिँ अब हामीले चाहिँ अब सिर्जना गर्न सक्यो भने हामीले बिचमा विभिन्न ढङ्गले फेरि नेतृत्व चेन्ज गर्न सक्छौँ। त्यसले गर्दाखेरि त्यो कुरालाई हामीले अतिको रूपमा लिनु हुँदैन भन्ने लाग्छ।
पुरानो राजनीतिक दलहरूलाई किन बोलाउनु भएन भन्नु त तपाईँहरूले महाधिवेशनमा? अब उहाँहरूको सहकार्यसँग, उहाँहरूसँग हुने सहकार्य चाहिँ ब्रेक गरेको हो, अब सहकार्य हुँदैन उहाँहरूसँग?
होइन, राजनीतिमा त्यस्तो हुँदैन। राजनीतिमा सहकार्यमा चाहिँ सधैँभरि ब्रेक भन्ने त हुँदैन, तर हामीले एउटा म्यासेज दिनै खोज्या हो। अब हामीले सहकार्य त धेरै गरेर आयौँ। तपाईँलाई मैले फेरि पनि भन्छु, यो बिचमा हामीले रियलमा हामीले नयाँ शक्ति पार्टी घोषणा गरेर यता मात्रै तपाईँलाई हेर्नुहुन्छ भने अलि बढी हामीलाई चाहिँ लागेको आरोपै त्यही हो।
धोका पाइयो, सहकार्यमा धोका पाएको कारणले गर्दाखेरि अब चाहिँ पुनर्मिलन नगर्ने भन्ने हो।
एकचोटि प्रचण्डजी केपी ओलीजीसँग गएर डाक्टर साहबले ल हामीले वाम ध्रुवीकरण गरेर जाउँ त भनेर चाहिँ एउटा चाहिँ उहाँले चाहिँ अब फेरि मतलब पुरानै परम्परागत ढङ्गले होइन कि उहाँहरूसहित फेरि एउटा नयाँ समाजवादी चाहिँ एउटा ध्रुवमा जान सकिन्छ भने जाउँ भनेर उहाँ गएर एकचोटि हात उठाउनु भयो।
हजुर
त्यसले पनि हामीलाई चाहिँ एउटा त्यसलाई हामीले चाहिँ सही ढङ्गले हामीले चाहिँ त्यसलाई चिर्न सकेन, त्यहाँ हामीलाई चाहिँ एउटा क्षति भयो। त्यसै गरी पछि तपाईँले अघि भन्नुभएको जस्तै चाहिँ विभिन्न चाहिँ अब हिजो चाहिँ सङ्घीय समाजवादी फोरम लगायतको पार्टीहरूसँग पनि केही समय हामीले ध्रुवीकरणको सहकार्य गऱ्यौँ र पछिल्लो चरणमा यो गएको चुनावमा चाहिँ हामीले चाहिँ माओवादीको चुनाव चिन्ह लिएर एउटा साझा चुनाव चिन्ह लिएर सहकार्य गऱ्यौँ। तर त्यसो गर्दाखेरि के हुन्छ भने सापेक्षित रूपमा त्यो दलहरू रूपान्तरित भएर यो नयाँ विचार र नयाँ एजेन्डालाई आत्मसात गर्ने हुँदाखेरि त्यसले एउटा सार्थकता पाउने रहेछ।
हजुर।
तर कस्तो हुनुहुन्छ भने त्यो भौतिक रूपमा मात्रै सहकार्य भएर नयाँ नहुने रहेछ। त्यसले गर्दा अब हामीले चाहिँ के भन्न खोजेको हो भने अब हामी साँच्चै वैकल्पिक र नयाँहरूको बिचमा ध्रुवीकरण गरौँ। जसले यो कुरालाई सापेक्षित रूपमा स्वीकार गरेर आउनुहुन्छ ती पुरानो राजनीतिक दलहरू पनि अब हामी पनि यो नयाँ बाटोमा हिँड्न चाहन्छौँ, तपाईँहरूसँग सहकार्य गर्न चाहन्छौँ, तपाईँहरूले उठाउनु भएको विचार एजेन्डा ठिक छ भनेर सापेक्षित रूपमा उहाँहरू अगाडि बढ्नु भने भोलि उहाँहरूसँग सहकार्य हुन्छ। तर आज जुन ठाउँमा हुनुहुन्छ, जुन चाहिँ अब एउटा कन्डिसनमा हुनुहुन्छ, त्यही ठाउँमा चाहिँ सहकार्य गर्न सम्भव छैन। त्यसले राम्रो नतिजा दिएन र दिँदैनन् भन्ने हाम्रो निष्कर्ष हो।
अब भनेको अब वैकल्पिक शक्तिहरूसँग मात्रै तपाईँहरू केन्द्रित हुनुहुन्छ। अब नयाँ शक्तिहरू भनेर जो जुन आएका छन् नयाँ राजनीतिक दलहरू, तपाईँहरूको प्राथमिकता त्यो चाहिँ नि मोर्चाबन्दी गर्ने कुरा होस्, ध्रुवीकरण गर्ने कुरा होस् अथवा चाहिँ नि एकता गर्ने कुरा होस्, अब त्यतातिर मात्रै सोझियो होइन त? अब पुरानोतिर तपाईँहरू चाहिँ फर्किँदै फर्किनुहुन्न, कन्फर्म हो नि?
निश्चित रूपमा त्यो कुरा निश्चित रूपमा त्यसलाई हामीले निरपेक्ष ढङ्गले बुझ्दैनौँ। मैले अघि पनि भने कुनै पनि राजनीतिक दलहरू हिजोदेखि एउटा चाहिँ लामो एउटा श्रृङ्खलाबाट चाहिँ आउनुभएको राजनीतिक दलहरू पनि भोलि समय सापेक्ष ढङ्गले आफूलाई अपडेट गर्छ, विचारमा एजेन्डामा समय सापेक्ष ढङ्गले अहिलेको चाहिँ परिस्थितिमा अपडेट गरेर आउँछ भने सहकार्य हुने सम्भावना छ। नयाँ तपाईँले भन्नुभएको थियो नयाँ भन्ने अहिले हामीले नयाँ दलहरू भनिराखेका छौँ, त्यो सबै नयाँ दलहरू पनि वैकल्पिक बन्छ बन्दैन अहिले नै त्यो सबैको चाहिँ अब ग्यारेन्टी छैन, त्यो टेस्टेड भइसकेको छैन। तर सबैले जो अहिले चाहिँ पछिल्लो चाहिँ चरणमा आफूलाई नयाँ भन्दै चाहिँ अगाडि बढिराखेको जन्मिँदै आइराखेको राजनीतिक दलहरू छ, त्यो राजनीतिक दलहरूले चाहिँ कम्तीमा पुरानो दलहरूको चाहिँ विभिन्न चाहिँ त्यो आचरण व्यवहार जुन एजेन्डा चाहिँ गलत छ भनेर हामी नयाँ गर्छौँ, यो देशलाई चाहिँ अब नयाँ बनाउँछौँ भनेर आउनु भएको छ, उहाँहरूसँग चाहिँ सहकार्य गर्दै जाउँ। साँच्चै व्यवहारमा नयाँ हुन्छ कि हुँदैन त्यो त भोलि सहकार्य गर्दै गएपछि थाहा हुन्छ, घटनाक्रमले चाहिँ एउटा विकास हुँदै गएपछि थाहा हुन्छ। त्यसले गर्दा कम्तीमा हामीले त्यो दिशा चाहिँ सोझ्याउँ भन्ने चाहिँ हाम्रो मुख्य लक्ष्य।
भनेको धेरै पार्टीहरू छन् देशमा, साना ठुला गरेर होइन त, 210 भन्दा पनि माथितिर छन् पार्टीहरू अहिले। तपाईँहरूले एउटा सानो पार्टीले यो महाधिवेशन गर्दै गर्दाखेरि निर्वाचन त नेपालको सबैभन्दा ठुलो दल काङ्ग्रेसले पनि गर्छ, एमाले पनि गर्छ। खैर तपाईँहरूको लागि त्यो नयाँ भयो जुन स्कुलिङबाट तपाईँहरू आजसम्म आउनुभयो, तर नेतृत्व निर्वाचित तपाईँहरूले गर्दै गर्दाखेरि आफूलाई वैकल्पिक शक्ति भन्दै गर्दाखेरि यो महाधिवेशनले आम नेपाली जनतालाई अथवा राजनैतिक कार्यकर्ताहरूलाई दिएको सन्देश चाहिँ के हो? नयाँ सन्देश के प्रवाह गर्यो यो महाधिवेशनले?
तपाईँले भन्नुभएको जस्तै पहिलो कुरो हामीले विगत अलि लामै समयदेखि नयाँ वैकल्पिक त भन्दै आयौँ, तर हामी यो बिचमा अलिकति जुन ढङ्गले चाहिँ हाम्रो यो हामीले वैकल्पिक राजनीतिक शक्तिलाई हामीले विकास गर्नु पर्थ्यो, नसक्नुको कारण पनि त्यही हो। अहिलेको दुनियाँमा मान्छेले बोलेर मात्रै हुँदैन, मान्छेले व्यवहारमा खोज्छन्, त्यसको रिजल्ट खोज्छ। हामीले नयाँ त भन्यौँ, विचारमा हामी नयाँ, हामीले चाहिँ विचारलाई हामीले चाहिँ नयाँ बनाएको पनि हो, नयाँ विचारलाई हामीले आत्मसात गरेर अगाडि बढाएको पनि हो। तर त्यो विचार र एजेन्डालाई कार्यान्वयन गर्ने सबैभन्दा महत्त्वपूर्ण साधन भनेको सङ्गठन हो। त्यसले सङ्गठन मार्फत त्यो अभिव्यक्त हुनुपर्छ। भनेपछि सङ्गठनात्मक जुन सिद्धान्त अथवा त्यो व्यवहार जुन सङ्गठन प्रणाली छ त्यसले चाहिँ साँच्चै नयाँ भन्ने कुरालाई कार्यान्वयन गरेन भने मान्छेले पत्याउँदो रहन्छ र पत्याउने कुरा पनि भएन। त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ हाम्रो विचार सापेक्षित रूपमा अहिले चाहिँ नेपालको मात्र होइन, अहिलेको विद्यमान चाहिँ अहिलेको परिस्थितिमा संसारमै हामी अब सापेक्षित रूपमा हामी अग्रगामी विचार एजेन्डा हामीले बोकेका छौँ। तर त्यो विचार र एजेन्डालाई ठिक ढङ्गले कार्यान्वयन गर्नको लागि सङ्गठनात्मक प्रणाली पनि नयाँ बनाउनुपर्छ भनेर हामीले कुरा त गरेर आयौँ, तर यो बिचमा हामीले त्यसलाई सकिएन। तपाईँले अघि भन्नुभएको जस्तै विभिन्न पार्टीहरूसँग सहकार्य गर्दै जाँदाखेरि त्यो पार्टीहरूलाई हाम्रो चाहिँ बुझाइमा एक ठाउँमा हामीले ल्याउन सकेन। त्यसले गर्दाखेरि हामीले अरूलाई नयाँ बनाउने होइन, अरूसँग सहकार्य गर्दा हामी चाहिँ पुरानो भयो, चाहिँ पुरानोतिर चाहिँ सहकार्य गर्दाखेरि हामी पनि पुरानै रहेछ भन्ने भ्रम बढी गयो। त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले तपाईँले अघि भन्नुभएको थियो अब एकदमै चाहिँ हामीले विचार र एजेन्डाको सापेक्षतामा विचार र एजेन्डाकै स्पिडमा हामीले सङ्गठनात्मक हिसाबले नयाँ बनाउनुपर्छ भनेर गत कार्तिकको 5 र 6 गते हामीले पोखरामा पहिलो विधान अधिवेशन सम्पन्न गऱ्यौँ। त्यो विधान अधिवेशनलाई तपाईँले हेर्नुहुन्छ भने पनि केही कुराहरू युनिक कुराहरू हामीले पारित गरेका छौँ। जस्तो हामीले अहिले चाहिँ एउटा व्यक्ति एउटा मात्रै कार्यकारी पदमा रहने, एउटा व्यक्ति कार्यकारी पदमा दुई कार्यकालभन्दा नरहने, अर्को कुरो पूर्ण समानुपातिक समावेशी प्रणालीलाई हामीले लागू गर्ने, र अझ त्योभन्दा पनि नयाँ कुरो अहिले हामीले के गरेका छौँ भने तपाईँले अघि भन्नुभयो 20% केन्द्रीय कमिटीमा 40 वर्षभन्दा मुनिको युवाहरूलाई हामीले अनिवार्य एडजस्ट गराउने भनेर हामीले भन्यौँ।
हो
त्यो कुरो अहिलेको महाधिवेशनले हामीले व्यवहारमा कार्यान्वयन पनि गऱ्यौँ। त्यसले गर्दाखेरि तपाईँले हेर्नुहुन्छ भने सबै वर्ग जाति क्षेत्र लिङ्गको समाजको जस्तो खालको चरित्र छ, बनोट छ, त्यो कुरो हाम्रो पार्टीभित्र अहिले हामीले रिफ्लेक्सन हामीले चाहिँ गरेका छौँ। हामीले त्यो समाजमा भएको प्रतिबिम्बलाई हामीले सङ्गठनमा अभिव्यक्त गरेका छौँ। त्यो एउटा राम्रो कुरा हो।
हजुर।
त्यसले गर्दाखेरि हामीले विगत लामो समयदेखि म तपाईँलाई भनौँ, हामीले नयाँ शक्ति पार्टी भनेदेखि हामीले हिमाल पहाड तराईलाई जोड्ने होइन, भौगोलिक हिसाबले पनि, समुदायको हिसाबले पनि, उमेरको हिसाबले पनि, सबै हिसाबले हामीले चाहिँ एउटा इन्द्रेणी राष्ट्रवादको जो हामीले कुरा गरिराखेका छौँ त्यो कुरा चाहिँ हामीले सङ्गठनमा आउनु पर्यो, अरूभन्दा पृथक त्यो हुनु पर्यो भनेर हामीले भनिराखेका छौँ।
तर अब तपाईँ महासचिव जितेर आउनुभयो, यहाँले पार्टीमा हुँदाखेरि पनि यहाँ चाहिँ नि प्रदेशदेखि लिएर केन्द्रदेखि लिएर सारा जिम्मेवारी भ्याउनु भएको, तपाईँहरू वैकल्पिक वैकल्पिक भन्दै भन्दै हिँड्नु भएको छ, तर तपाईँको कुरो चाहिँ कसैले पनि सुनेको छैन। कसरी सुनेको छैन भनेर तपाईँले भन्नुहुन्छ भनेदेखि तपाईँहरू निर्वाचनमा भाग लिनुहुन्छ, करिब 0 मत आउँछ तपाईँहरूको, सङ्गठन केही पनि छैन, 77 जिल्लामा पार्टी संरचना पनि धौधौ बनाउन नसकेको स्थिति छ, संरचना भएको ठाउँमा पनि एक दुईजना मान्छेले धानेको, त्यो पनि पुरानै विरासत बोकेका मान्छेहरूले धानेको स्थिति छ। यसमा चाहिँ तपाईँहरूले कमजोरी छ हाम्रो भन्ने कुरा महसुस गर्नु पर्दैन? वैकल्पिकको नारा घन्काएर मात्रै हुन्छ?
निश्चित रूपमा तपाईँले जे भन्नुभयो त्यो हामीले कमजोरी स्वीकार पनि गऱ्यौँ, हामीले गम्भीर समीक्षा पनि गऱ्यौँ र हाम्रो कहाँ कहाँ कमजोरी भयो भनेर अहिलेको हाम्रो दस्तावेजमा पनि त्यो क्लियर छ, क्लियर छ।
सङ्गठन त छैन नि तपाईँहरूको, हो कि होइन? महसुस गर्नुहुन्छ कि गर्नुहुन्न भन्नुहोस् त?
त्यसको मुख्य कारण के हो भने मैले अघि पनि भने विचार एजेन्डासँग सङ्गठन नजोडेपछि होइन त्यसले चाहिँ एउटा नयाँ रिजल्ट दिँदैन। हाम्रो बिचमा स्टेपहरू चाहिँ बिग्रेकै हो, हाम्रो केही कमजोरी भयो त्यसलाई हामीले स्वीकार्यौँ, त्यसले गर्दाखेरि सङ्गठन किन बनेन?
अनि विचारै ठिक नभएको कारणले सङ्गठन नबनेको हो कि त्यसरी पनि त बहस गर्न सकिन्छ नि।
होइन होइन, यस्तो हो, विचार ठिक हुँदाहुँदै पनि त्यसलाई सही ढङ्गले कार्यान्वयन गर्न सकेन भने सङ्गठन नबनेको हो। विचार बेठिक भएर सङ्गठन नबनेको होइन कि विचार एजेन्डा ठिक थियो, त्यो विचार र एजेन्डालाई कार्यान्वयन गर्ने सङ्गठन हामीले बनाउन नसक्यौँ विगतमा।
भनेको पार्टीमा सबै विद्वानहरू मात्रै भए काम गर्ने कोही भएनन् सङ्गठन बनाउन जाने।
होइन, त्यो पनि होइन। तपाईँको कस्तो हो भन्नुहुन्छ भने विचार एजेन्डा र सङ्गठनको सेट मिलेपछि मात्रै त्यसले एउटा नयाँ ढङ्गको चाहिँ अब शक्ति निर्माणको चाहिँ प्रक्रिया अगाडि बढ्ने हो। तपाईँलाई म फेरि पनि भन्छु, बिचमा हाम्रो केही स्टेपहरू बिग्रियो, हाम्रो नियत जन्ने हाम्रो चाहिँ हिसाबले हामीले गल्ती गरेका होइनौँ, तर हामीले राम्रै र पवित्र सोचका साथ हामीले चाहिँ अलिकति सापेक्ष रूपमा विचार र एजेन्डा मिल्ने शक्तिहरूसँग ध्रुवीकरण जाउँ, उनीहरूले पनि रूपान्तरण गरौँ, अगाडि बढौँ भन्दाखेरि हामी त्यहाँ अलिकति फसेकै हो। त्यसले गर्दाखेरि यो बिचमा हामीलाई कहिले चाहिँ अब यो बाबुरामको पार्टी चाहिँ कहिले मधेसी दलसँग गएर मिल्छ, कहिले चाहिँ तपाईँको चाहिँ अब चाहिँ पुरानै कम्युनिस्टहरूसँग गएर मिल्छ भनेपछि कसरी चाहिँ यो नयाँ बन्न सक्छ भन्ने खालको भ्रम समाजमा पऱ्यो। त्यसलाई हामीले चिर्न सकेन, हाम्रो केही स्टेप बिग्रेकै हो। त्यसले गर्दाखेरि हामीले त्यो सबै कुरा तपाईँले हेर्नुहुन्छ भने 2080 साल ज्येष्ठको 25 र 26 गते बसेको हाम्रो केन्द्रीय समितिको बैठकले त्यसलाई निर्मम समीक्षा गऱ्यौँ।
हजुर,
हामीले कहाँ कहाँ हामीले चाहिँ गल्ती गऱ्यौँ त्यो निर्मम समीक्षा गरेर हामीले त्यो बाटो सोझ्यायौँ विचार र राजनीति हिसाबले, र चाहिँ हामीले 81 सालपछि चाहिँ हामीले सङ्गठन पनि सोझ्यायौँ। त्यसले तपाईँले भन्नुभएको थिए अब त्यो चाहिँ अब हिजो के थियो भन्नेतिर होइन, हिजोबाट लेसन लिएर, हिजोकोबाट पाठ सिकेर कहाँ कमजोरी भयो त्यहाँबाट लेसन लिएर अहिले हामी अगाडि बढेका छौँ। तपाईँले सिधै भन्छु म, पोखराको विधान अधिवेशनपछि यहाँसम्म आउँदाखेरि अब हाम्रो चाहिँ पार्टीको चाहिँ अब एउटा दिशा धेरै अगाडि बढिसकेको छ।
तपाईँ
धेरै हाम्रो पार्टीले धेरै नयाँ ढङ्गले एकदम एकदम क्लियर हाम्रो विचार एजेन्डा सङ्गठनलाई हामीले ठिक ढङ्गले हामीले चाहिँ अब सन्तुलन मिलायौँ।
अब कुनै मझधारमा हुनुहुन्न तपाईँहरू, कुनै कन्फ्युजनमा हुनुहुन्न।
अब हामी अगाडि बढ्छौँ र यसको धेरै ठुलो अर्थ छ। त्यसले गर्दाखेरि अब हिजो के भयो भन्नेतिर हामी फर्किने होइन, अब हिजोको त हामीले समीक्षा गरिसक्यौँ, त्यहाँबाट पाठ सिकेर हामी अगाडि बढ्ने हो। अगाडि बढ्दै जाँदाखेरि मलाई लाग्छ तपाईँले भन्नुभएको सबै कुराहरू त्यो हामी हल गर्छौँ एकदम।
अब पद गोपनीयताको शपथ लिइसक्नु भएको छ। पद गोपनीयताको शपथ लिएको दोस्रो दिन तपाईँसँग मैले कुराकानी गरिरहेको छु। सम्भवतः पहिलो अन्तर्वार्ता तपाईँको पनि हुनसक्छ। वैकल्पिक राजनीतिक शक्ति डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको एउटा हाइटको पार्टी, तपाईँ महासचिव, हाइटको महासचिव, अब वैकल्पिक राजनीतिको जिम्मेवारी तपाईँको काँधमा आइपुगेको छ। सङ्गठन कसरी अगाडि बढाउनुहुन्छ, के छ नवीन योजना, के छ युवाहरूलाई के फेसिलिटी छ, उत्पीडित उपेक्षित वर्गहरूलाई के फेसिलिटी छ, पुरानाहरूलाई कसरी सम्मान गर्नुहुन्छ, के गर्नुहुन्छ, के छ योजना तपाईँको भन्नुहोस् त।
अब हाम्रो सङ्गठनात्मक सिद्धान्त मैले अघि पनि भने, अब नेपाली समाजको प्रतिबिम्बित हुने गरी हामीले सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय मात्रै होइन, सबैको चाहिँ भूगोल चाहिँ समुदाय सबैलाई चाहिँ एकदम पूर्ण समानुपातिक समावेशी ढङ्गले हामीले पहिलो कुरो पार्टीको सङ्गठन विकास गरेका छौँ। दोस्रो कुरो यहाँ चाहिँ तपाईँले अघि उठाउनु भएको जस्तै अब अरू पार्टीहरूमा चाहिँ कस्तो हुन्छ भने म 10 वर्षदेखि 20 वर्षदेखि 40 वर्षदेखि राजनीति गरे हो, अब म मेरो पालो नसकुन्जेल अरूलाई आउन दिनु हुँदैन भन्ने खालको चाहिँ जुन एउटा काल चाहिँ परम्परा देखिन्छ, त्यो एउटा परम्परागत एउटा जड देखिन्छ, त्यो कुरालाई हामीले क्रस गरेका छौँ। अब हामीले भर्खरै राजनीतिमा आउँछु भनेर चाहिँ 20 वर्ष क्रस गरेको, 16 वर्ष पुगेको युवाहरूले पनि म पनि यो देशलाई चाहिँ समृद्धिको लागि, यो देशलाई चाहिँ एउटा नयाँ विकास र निकास दिनको लागि म राजनीतिमा आउँछु भन्दाखेरि उहाँहरूलाई हामीले अवसर दिने एउटा हाम्रो राम्रो पक्ष त्यो हो। त्यसले गर्दा समग्रतामा निश्चित रूपमा हामीले त कुनै पार्टीले यो गरेको छैन कि हामीले 20% चाहिँ केन्द्रीय कमिटीमा, 30% प्रदेश कमिटीमा र स्थानीय तहमा चाहिँ हामीले 40% अनिवार्य युवाहरू हुनुपर्छ हामीले भनिसक्यौँ।
युवालाई विशेष अवसर दिन्छ तपाईँको पार्टीले।
यसले नै के गर्छ भन्नुहुन्छ भने अबको हिजोको जेनेरेसन र अहिलेको नयाँ जेनेरेसनको बिचमा नयाँ ढङ्गको समावेशी हुन्छ र त्यसले निश्चितै रूपमा विचार एजेन्डा सङ्गठनमा चाहिँ त्यो एउटा युनिक हुन्छ। सँगसँगै फेरि सङ्गठनको काम के हो भन्दाखेरि विचार र राजनीतिक एजेन्डालाई कार्यान्वयन गर्ने हो। भनेपछि हामीले कस्तो विचार बोकेका छौँ, हामीले कस्तो राजनीतिक एजेन्डा बोकेका छौँ, तपाईँलाई थाहा छ हामीले 5 भनिराखेका छौँ होइन, स्वाधीनता, सङ्घीयता, चाहिँ सुशासन, सदा के अरे चाहिँ अब र चाहिँ हामीले समाजवाद भनेका छौँ। भनेपछि मुख्य कुरा भनेको हामीले यो देशलाई समृद्धि कसरी बनाउने। जस्तो तपाईँले भन्नुभयो आज हेर्नुहुन्छ भने दैनिक चाहिँ अब हजारौँको चाहिँ युवाहरू कसैले पनि नेपालमा आफ्नो देशलाई चाहिँ माया चाहिँ यहाँ बस्नुपर्छ, देश बनाउनुपर्छ भन्ने मान्छेको दिमागमा छैन।
हजुर,
अब देशमा भविष्य छैन। यस्तै खालको परम्परागत राजनीति र चाहिँ त्यो राजनीतिक लिडरहरूले गर्दाखेरि चाहिँ यो देशमा चाहिँ कसैको भविष्य छैन, अब सबै चाहिँ बाहिर जानुपर्छ भन्ने कन्सेप्ट विकास भइराखेको छ। भनेपछि अब हामीले यही देशमा एउटा नयाँ ढङ्गको प्लान बनाएर, योजना बनाएर देशलाई समृद्धिको चाहिँ एउटा खाका कोरेर युवाहरूलाई यहीँ रोक्नुपर्छ। युवाहरूलाई हिजो जस्तो चाहिँ अब राजनीतिक दलहरूले, परम्परागत राजनीतिक दलहरूले युवालाई पार्टीमा लगाउने अनि पार्टीले चाहिँ युज गर्ने, युवाको चाहिँ काँधमा टेकेर अनि नेताहरूले चाहिँ फाइदा लिने होइन कि युवाहरूलाई नै देश हाँक्नको लागि हरेक तहमा, पार्टीभित्र मात्रै मैले भनिरहेको छु, पार्टीमा मात्रै होइन, भोलि युवाहरूलाई राज्यको विभिन्न चाहिँ अब चाहिँ राज्यको चाहिँ अब सत्ताको चाहिँ विभिन्न ठाउँमा चाहिँ युवाहरूलाई अवसर दिनुपर्छ।
जो अहिलेको त नयाँ जेनेरेसन भन्ने बित्तिकै उसको चाहिँ विचार पनि फ्रेस हुन्छ हैन, उसको चाहिँ अब सृजनात्मकता पनि बढी हुन्छ। उनीहरूले आफ्नो बुद्धि विवेक सिप सबै प्रयोग गरेर देशलाई चाहिँ अब एउटा समुन्नत बनाउन सकोस्। त्यसले गर्दाखेरि हरेक ठाउँमा पार्टीभित्र पनि, पार्टीको आन्तरिक जीवनमा पनि र राज्यको जीवनमा पनि युवाहरूले अगाडि सारेर हामीले चाहिँ यो देशलाई चाहिँ एउटा समृद्धिको बाटोमा लानुपर्छ भन्ने हामीले चाहिँ सोचिराखेका छौँ। यी धेरै कुराहरू छन्, यो सबै कुराहरूले गर्दाखेरि हामी निश्चित रूपमा भोलिको दिनमा चाहिँ अझ धेरै फरक र भिन्न र नयाँ हुने कुरा स्वाभाविक छ।
सबै राजनीतिक दलहरूले चाहिँ मिसन 84 भनेर 84को निर्वाचन केन्द्रित आफ्नो मुभमेन्टहरू गरिराखेको स्थिति छ। तपाईँहरूको तयारी चाहिँ के छ भन्नुहोस् त? संसदीय राजनीतिमा त तपाईँहरू जाने हो, चुनाव चाहिँ लड्ने हो, होइन त?
निश्चित रूपमा हामी
तयारी के हो तपाईँहरूको?
हामीले संसदीय राजनीति भने पनि जे भने पनि हामीले लोकतन्त्रलाई हामीले स्वीकार गरेका छौँ।
गठबन्धन गरेर जानुहुन्छ वैकल्पिक शक्तिहरूबीच?
लोकतन्त्रमा स्वीकार गरेपछि त राज्यको आवधिक निर्वाचन सबै कुराहरूलाई हामीले स्वीकार छौँ होइन। त्यसले गर्दाखेरि हामी त्यो मार्फतै जाने हो। हामीले हिजोको जस्तो हाम्रो चाहिँ अब कार्यदिशामा 5 भित्र त्यो सबै कुराहरू पर्छ। हामीले चाहिँ सडक सदन सरकारको मोर्चाबाट हामीले उठाइराखेको कतिपय शासकीय स्वरूपको कुराहरू छ, निर्वाचन प्रणालीको कुराहरू छ, त्यो संविधान संशोधनसँग जोडिएको छ।
ओ, त्यसमा म आउँछु हजुर।
त्यो कुराहरूलाई कार्यान्वयन गर्न पनि हामी सरकारमा त जानुपर्छ। सरकारमा जानको लागि संसदमा जानुपर्छ, त्यसमा जानको चुनावमा त भाग लिनुपर्छ। भनेपछि अरूले अहिलेदेखि नै मिसन 84 भन्दै चाहिँ कतिपय हल्ला गरिराखेको छ। हामीले अब त्यो मुखले बोल्ने भन्दा पनि कामले चाहिँ हामीले देखाउने र मैले अघि पनि भने सापेक्षित रूपमा नयाँ र विचार एजेन्डा बोकेको शक्तिहरूसँग हामी चाहिँ सापेक्षित रूपमा हामी मोर्चाबन्दी गर्छौँ।
कामले देखाउने, तर सशक्त दावेदारी प्रस्तुत गर्नुहुन्छ
र हामी पहिलो कुरो हामी आफै चाहिँ एउटा अब विगतको कमजोरी एउटा पाठ सिकेर हामी शक्तिशाली एउटा चाहिँ राजनीतिक दलको रूपमा हामी अगाडि बढ्छौँ। सँगसँगै अरू विचार र एजेन्डा मिल्नेहरू तुलनात्मक रूपमा यो देशलाई चाहिँ नयाँ ठाउँमा लानको लागि जसको चाहिँ जोसँग सहकार्य गर्न सक्छौँ उनीहरूसँग हामी सहकार्य गर्दै हामी अगाडि बढ्छौँ। र मलाई लाग्छ 84मा हामी एउटा सशक्त चाहिँ यो देशको एउटा राजनीतिक शक्तिको रूपमा हामी अगाडि आउँछौँ।
होइन? एउटा के आशंका छ तपाईँहरूलाई भनेदेखि नि, 84मा कुनै एउटा वैकल्पिक शक्ति जो अहिले चाहिँ संसदीय राजनीतिमा देखिरहेका छन् अथवा स्थानीय तहमा देखाइरहेका छन्, उनीहरूको फेरो समातेर संसदीय राजनीतिमा 10, 5 सिट 20 सिट ल्याउन सकिन्छ र यसो त्यहाँको चाहिँ नि मसिया हुन सकिन्छ कि भन्ने एउटा भनौँ न त्यो भित्री मनसाय छ यो नयाँ शक्तिवालाहरूको भन्छन् क्या मान्छेले, आरोप त्यस्तो लाउँछन्। सामाजिक सञ्जालहरू तपाईँले हेरिराख्नु भएको होला होइन? त्यो भएर बढी आफ्नो शक्तिले होइन अर्काको फेरो समातेर चाहिँ गर्न चाहिरहेको छ भन्ने आरोप छ क्या तपाईँहरूलाई, सामाजिक सञ्जालको आरोप है यो।
त्यो गलत हो, त्यो गलत हो। मैले अघि पनि भने हाम्रो विगतको केही वर्ष यता हामीले जब 84को चुनाव के अरे 74को चुनावपछि हाम्रो स्टेपहरू बिग्रियो, त्यसले ठुलो भ्रम पर्यो। साँच्चै भन्नुहुन्छ भने तपाईँलाई मैले नढाँटी भन्दाखेरि हाम्रो यो बिचमा हाम्रो पहिचान पनि लगभग लगभग यो नयाँ भन्ने पहिचान पनि झन्डै झन्डै हामीले गुमाएको हो सिधा भन्नुपर्दा।
फेरि फिर्काएर ल्याएको होइन?
त्यसको मतलब के होइन भने जानी बुझिकन हाम्रो नियत खराब भएर होइन। हामीले यो देशमा राम्रो बनाउँछु भन्दा इमान्दारिता हुँदाहुँदै हाम्रो चाहिँ म पवित्र सोचका साथ अगाडि बढ्दा बढ्दा स्टेपहरू बिग्रेर त्यो पर्न गयो। तर मैले भने 81 सालको सुरुवातदेखि 81 सालको चाहिँदेखि यता आउँदाखेरि भर्खर 8-10 महिना त भयो होइन, यो 10 महिनामा हामीले हाम्रो पहिचानलाई हामीले फिर्ता ल्यायौँ।
हो।
अहिले हामीलाई हेर्ने चाहिँ मलाई लाग्छ यो नयाँ र वैकल्पिक भनेको अब फेरि पनि नेसपा नयाँ शक्ति नै हो भन्ने एउटा म्यासेज हामी दिन सफल भएका छौँ। पोखराको विधान अधिवेशनदेखि अहिलेको राष्ट्रिय महाधिवेशनसम्म आउँदाखेरि हामीले अब साँच्चै यो देशमा एउटा वैकल्पिक राजनीतिक शक्तिको उदय हुन्छ भने नेसपा नयाँ शक्तिकै चाहिँ अब ध्रुवमा हुन्छ भन्ने कुराको एउटा म्यासेज अब सशक्त ढङ्गले विकास हुँदैछ। त्यसले गर्दाखेरि अब हामी कसैको फेरो समातेर 2-4 सिटको लोभमा होइन कि हामी साँच्चै यो देशको एउटा चाहिँ वैकल्पिक सशक्त वैकल्पिक राजनीतिक शक्ति त्यो मूल धारमा ल्याएर देशलाई नै हामी चाहिँ अब नयाँ ठाउँमा लाने चाहिँ हाम्रो सपना छ।
तपाईँहरूको मुख्य चाहिँ 5 छ, स्वाधीनता, सङ्घीयता, सुशासन, समृद्धि र समाजवाद भनेर 5 छ तपाईँहरूको मुख्य एजेन्डा होइन त?
हो,
त्यति धेरै विवेचना गरेको सुनिँदैन डाक्टर बाबुराम भट्टराईले स्वाधीनताको सम्बन्धमा, सङ्घीयता, सुशासन र समृद्धिको सम्बन्धमा उहाँले भनि नै रहनुहुन्छ, समाजवादको सन्दर्भमा पनि उहाँले चाहिँ नि भनि नै राख्नुहुन्छ। मलाई यहाँसँग बुझ्न मन लागेको चाहिँ राष्ट्रिय स्वाधीनताको अवस्था चाहिँ आज देशमा कस्तो छ भन्नुहोस् त, तपाईँको विश्लेषण के हो?
राष्ट्रिय स्वाधीनताको हिसाबले देश धेरै नाजुक अवस्थामा छ। अब विगत लामो समयदेखि इतिहासलाई हेर्ने हो भने राणाकालभन्दा पञ्चायत, पञ्चायतभन्दा बहुदल, बहुदलभन्दा अहिले लोकतन्त्र हेर्दा झन् अग्रगामी एउटा निकासतिर जाँदाखेरि देश चाहिँ अब झन् झन् चाहिँ अब आन्तरिक लोकतन्त्र बलियो हुनुपर्ने हो, तर विडम्बना त्यसको उल्टो भएको छ। जति अग्रगामी र क्रान्तिकारी भन्ने शक्तिहरू चाहिँ देशमा चाहिँ सत्तामा पुग्दै जाँदाखेरि चाहिँ राष्ट्रियताको सवाल चाहिँ धेरै कमजोर भएको छ। त्यसको कारण के हो भने देशमा जुन जुन दल आए पनि, जुन जुन नेताहरू चाहिँ आए पनि, सत्तामा पुगे पनि उनीहरूले आफ्नो राष्ट्रियता सम्बन्धी स्पष्ट धारणासहित उनीहरूले राष्ट्रियतालाई बलियो बनाउन चाहेनन्। र चाह्यो के त भन्दाखेरि आफ्नो व्यक्तिगत स्वार्थ, कुर्सी स्वार्थमा बढी नेताहरू तल्लीन भएको हुनाले यो सङ्कट आएको हो। त्यसले गर्दाखेरि हाम्रो स्पष्ट धारणा के हो भने राष्ट्रियता बलियो बनाउने हो भने पहिलो चाहिँ आन्तरिक लोकतन्त्र बलियो बनाउनुपर्छ। पहिला हाम्रो देशको चाहिँ समृद्धि पनि जोडिएको छ त्यो कुरासँग। तपाईँले म एउटा स्पष्ट भन्न चाहन्छु, हामीले पहिला राष्ट्रियतालाई बलियो बनाऊ अनि बल्ल समृद्धिको अभियानमा लाग्छु भने तपाईँ सम्भव हुँदैन। त्यो यो अन्तर सम्बन्धित कुरा हो। त्यसले गर्दाखेरि हाम्रो यो पाँच छ सबै अन्तर सम्बन्धित छ। राष्ट्रियता साह्रै कमजोर छ, त्यसको कारण अहिलेसम्मको शासकहरूको स्पष्ट दृष्टिकोण नभएर हो। त्यसले हामीले प्रश्न भनिराखेका छौँ कि सबै अहिलेका चाहिँ समाजमा अहिलेको चाहिँ विकसित परिस्थितिमा चाहिँ सबै शक्ति केन्द्रहरूसँग, सबै चाहिँ शक्तिशाली राष्ट्रहरूसँग हामीले निरपेक्ष ढङ्गले सङ्घर्ष गर्ने कुरा या निरपेक्ष ढङ्गले चाहिँ उनीहरूसँग चाहिँ उनीहरूको चाहिँ पक्षमा लागेर हुँदैन। हाम्रो सही कुरामा आफ्नो राष्ट्र र राष्ट्रियताको पक्षमा अडान पनि राख्नु पर्यो, त्यसको विरुद्ध लड्नु पनि पर्यो। र त्यसो भन्दै गर्दाखेरि चाहिँ आज हामी कमजोर छ, फेरि ठुल्ठुला कुरा गरेर उनीहरूलाई गाली गरेर पनि हुँदैन, आत्मसमर्पण पनि नगर्ने। त्यसले हामीले भनिराखेका छौँ कोहीसँग झुक्ने पनि होइन, तर फेरि नझुक्ने नाममा चाहिँ कुरो ठुलो गरेर पनि हुँदैन, आफू बलियो हुनु पऱ्यो नि। त्यसले हामीले समृद्धिको कुरो त्योसँग जोडिराखेका छौँ। तर देशमा कम्तीमा चाहिँ अर्थतन्त्र बलियो बनाऊँ, चाहिँ युवा शक्तिलाई देशमा चाहिँ एउटा रोजगार सिर्जना गरौँ, देशको विकास गरौँ, हाम्रो चाहिँ पर नेपाली चाहिँ जनताको चाहिँ औसत आयलाई बढाउँ। त्यसपछि देश जनता आफै शक्तिशाली भएपछि त राष्ट्रियता बलियो हुन्छ। अनि आफू शक्तिमा आएपछि त भोलि के के गर्नुपर्छ गरौँला नि, खोज्यो भने त्यसपछि हामी फेरि उसँग चाहिँ जाइ लाग्न सकिन्छ, आइलाग्यो भने जाइ लाग्छ। आज हामीसँग केही पनि छैन, ठुलो कुरा गरेर केही पनि हुँदैन। त्यसले गर्दाखेरि हाम्रो प्रश्न धारणा छ सबै संसारका चाहिँ सबै शक्तिशाली हैन शक्ति राष्ट्रहरूसँग हाम्रो सन्तुलित चाहिँ हाम्रो व्यवहार हुनुपर्छ। त्यहाँको टेक्नोलोजी, त्यहाँको पुँजी चाहिँ पनि नेपालमा ल्याउँ, त्यसलाई कारण चाहिँ त्यहाँबाट लगानी गरौँ र हाम्रो देशलाई बलियो बनाउँ। र चाहिँ फेरि उनीहरूसँग आत्मसमर्पण गरेर होइन, उनीहरूसँग आफ्नो कुर्सी स्वार्थको लागि उनीहरूसँग झुकेर होइन, आफ्नो स्वाभिमानलाई बचाएर आफ्नो राष्ट्रियता बलियो बनाउँ भन्ने कुरामा हामी क्लियर छौँ।
मूल एजेन्डा अर्को तपाईँहरूको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र शक्तिशाली जनलोकपाल गठन गर्ने। हरेक बैठकहरूको तपाईँहरूले यो निर्णय गर्नुहुन्छ, यो माग राख्नुहुन्छ र महाधिवेशनले पनि प्रमुखताको रूपमा चाहिँ यो माग राख्यो, होइन त?
एकदम हो।
भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नभइकन देशको विकास हुँदै हुँदैन, 1 2 3 हुँदैन भन्ने निष्कर्ष नेसपाको।
नेपालको राजनीतिक इतिहासमा अहिले आजसम्मको घटनाक्रमले त्यो कुरा पुष्टि गर्छ। किनभने संसदीय व्यवस्थाबाट हुन्थ्यो भने सायद 74 सालको चाहिँ संसदीय चुनावपछि यो देशमा दुईवटा ठुलो कम्युनिस्ट पार्टीहरू मिलेर झन्डै दुई तिहाई बहुमत पनि आएको थियो।
हजुर,
र पनि त्यो दुई तिहाई बहुमतको सरकारले पनि देशमा कुनै पनि प्रगति गर्न सकेन। त्यसले गर्दाखेरि यो विधि र प्रणाली नै गलत छ। त्यसले गर्दाखेरि हामीले प्रत्यक्ष राष्ट्र प्रमुख हुनु पर्यो हामीले भनिराखेका छौँ, निर्वाचन प्रणालीलाई बदलौँ र चाहिँ शासकीय स्वरूप बदलौँ भनेर हामीले त्यो मानेमा भन्न खोजेको हो। र त्यसलाई चाहिँ विभिन्न ढङ्गले त्यसलाई सन्तुलन मिलाएर अगाडि बढेपछि मात्रै देशमा चाहिँ कम्तीमा 5 वर्ष जो आफूले चाहिँ अब कोही क्यापेबल मान्छे आउँछ भने, कोही चाहिँ राष्ट्रपति प्रधानमन्त्री साँच्चै अब चाहिँ योग्य व्यक्ति चाहिँ त्यहाँ चुनेर आउनुभयो भने पनि तपाईँले चाहिँ एक एक वर्षमा होइन 9-9 महिनामा सरकार फेरेर त के गर्न सकिन्छ? कसैले पनि गर्न सकिँदैन। 5 वर्षमा त उसले एउटा खालको स्ट्राटेजीमा देशलाई लानु पर्यो। अनि उसलाई चाहिँ 5 वर्षमा उसले राम्रो कामको सुरुवात गर्यो भने अर्को एक कार्यकाल जनताले पक्कै पनि भोट दिन्छ। त्यसले गर्दाखेरि दुई कार्यकाल साँच्चै योग्य मान्छे आएर सही ढङ्गको प्लान बनायो भने त देशले बल्ल चाहिँ कोल्टे फेर्छ नि त, देशको मुहार फेरिन्छ नि र देशको अवस्था यहाँको सबै कुराहरू फेरिन्छ नि हो। त्यो मामलामा हामीले त्यो राष्ट्र डाइरेक्ट डेमोक्रेसीको कुरा गरिराखेका छौँ। त्यसले गर्दाखेरि त्यो दिशामा जानै पर्छ। अहिलेको जुन जुन परम्परा छ त्यहाँबाट हुँदैन।
जस्तो पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा गर्दै गर्दा अहिले संसदको दुई ठुला राजनीतिक दलहरू मिलेर सरकार बनाएको छ, संविधान संशोधन गर्ने उनीहरूको मुख्य एजेन्डा रहेको छ।
अहिले भएको चाहिँ भनौँ न समानुपातिकलाई चाहिँ राष्ट्रिय सभामा लाने र निर्वाचन प्रणाली चाहिँ प्रत्यक्ष मात्रै राख्ने यता प्रतिनिधि सभामा भन्ने यो कुनै औपचारिक त्यस्तो फर्मल होइन, सहमति छ र त्यही अनुसार जाँदैछ भन्ने कुरा चाहिँ बाहिर आएको छ, फर्मल होइन। आजको समानुपातिक समावेशी प्रणालीलाई अझ बृहत बनाउने हो कि यसलाई चाहिँ घटाउँदै लाने हो कि के गर्ने हो भन्नु त आजको दिनमा के लाग्छ यहाँलाई?
होइन, मैले अघि पनि भने निर्वाचन प्रणाली पनि खराब, हाम्रो गलत छ। तपाईँ हामीले भ्रष्टाचारको विरोध सबैले गरेका सुन्छौँ, सबैले सुशासनको कुरा गर्छ, तर तपाईँ इतिहासमा हेर्नुहोस् त, अहिले हिजोभन्दा आज यति धेरै धेरै भ्रष्टाचारको घटनाहरू घटिराखेको छ। किन भन्दाखेरि हाम्रो त्यो विधि गलत भएर हो नि, त्यो सिस्टम गलत भएर, प्रणाली गलत भएर हो नि। त्यसले गर्दाखेरि समानुपातिक प्रणालीलाई चाहिँ हामीले भनेको पूर्ण समानुपातिक लानुपर्छ। हामीले किन भनेका हौँ भने सरकार चाहिँ 5 वर्ष चाहिँ एकदम शक्तिशाली, त्यो चाहिँ अब प्रत्यक्ष निर्वाचनबाट आउनु पर्यो, राष्ट्र चाहिँ प्रमुख चाहिँ निर्वाचन प्रणालीलाई चाहिँ बदलेर हामीले पूर्ण समानुपातिक चाहिँ प्रणालीमा लान सक्यो भने कम्तीमा तपाईँको चाहिँ मलाई लाग्छ 50% भ्रष्टाचारको घटना त्यहाँबाट रोकिन्छ।
हजुर,
हाम्रो प्रणाली गलत छ। तपाईँले एउटा व्यक्ति कुनै जुनसुकै पार्टीको होस्, एउटा सांसद जित्नलाई 5 करोड 10 करोड खर्च गर्न थाल्यो, उसले 5 करोड खर्च गरेर चुनाव जितिसकेपछि उसको कार्यकाल त 5 वर्ष हो। 5 वर्षमा उसले अर्को 10 करोड कमाउन सकेन भने त उसको त अब घाटा हुन्छ हो।
घाटामा गयो।
त्यसले गर्दाखेरि सुरुमै व्यापारीहरूले पैसा दिन्छन्, सबैसँग उद्योगी व्यवसायी सबै चाहिँ अब सँग पैसा लिन्छन्, अनि भोलि उसले त्यहाँ संसदमा जितेर गएपछि त उद्योगी व्यापारीले आफ्नो स्वार्थहरूको अनुसार चाहिँ उसले डिमान्ड गर्छ, नीति बनाउने ठाउँमा त त्यही संसद पुग्छ नि।
हजुर,
त्यही सांसदले अनि के गर्नुपर्छ भन्दाखेरि व्यापारीको कुरा सबैको कुराहरू चाहिँ काट्न सक्दैनन्, अनि उनीहरूले जे भन्छ त्यो कुरा लागू गर्नुपर्छ। भनेपछि अनि कमिसन तन्त्र, घुसखोरी चाहिँ भ्रष्टाचार त त्यहीँबाट मौलाउने भएको हो नि। त्यसले गर्दाखेरि जब पार्टीलाई पूर्ण समानुपातिक प्रणालीमा लग्ने बित्तिकै चाहिँ निर्वाचन प्रणाली त्यहाँ लग्ने बित्तिकै व्यक्ति लड्नु पर्दैन, पार्टी लड्छ। पार्टी लड्ने बित्तिकै तपाईँ हेर्नुहोस् त, अब 165 हाम्रो चाहिँ प्रत्यक्ष चाहिँ निर्वाचनबाट निर्वाचित हुने निर्वाचन क्षेत्र छ भनेपछि त्यहाँ जोड्ने हो भने कति चाहिँ सम्पत्ति चाहिँ त्यहाँ चाहिँ निर्वाचनमा खर्च हुन्छ, त्यो त दुरुपयोग हो
भनेको निर्वाचन खर्च जोगाउनको लागि पनि आर्थिक रूपमा दृष्टिकोणले पनि पूर्ण समानुपातिक राम्रो हो।
निश्चित रूपमा। एकदम निर्वाचन खर्च जोगाउने भन्दा ठुलो चाहिँ के हो त भन्दाखेरि भ्रष्टाचार रोक्ने हो, भ्रष्टाचार रोक्ने, सुशासन कायम गर्ने हो।
भ्रष्टाचार रोक्ने, सुशासन कायम गर्ने।
त्यसले चाहिँ के गर्छ भन्नुहुन्छ भने
यो माग र मुद्दा सुन्दाखेरि राम्रै देखिन्छ, कहिलेसम्म यो माग र मुद्दा चाहिँ नै एप्लाइड होला नेपालको सन्दर्भमा? यसो राजनीतिक परिस्थिति अध्ययन गर्दा यहाँलाई के लाग्छ?
पहिलो कुरा यो मैले अघि पनि भने
काङ्ग्रेस एमाले यसमा तयार छैनन् होइन त? सरकार उनीहरूको हातमा छ, बहुमत संसदीय राजनीतिको सबै उनीहरूको हातमा छ भनेपछि तपाईँहरूको यस्तो मुद्दाले चाहिँ कहिले जित हासिल गर्ला भन्नु त?
हो हो यही भनेर हामीले पहिलो निरन्तर हामीले वैकल्पिक र अग्रगामी राजनीतिक शक्ति भन्ने कारण थियो। यो काङ्ग्रेस एमाले मान्छेलाई त्यस्तो लाग्न सक्छ, अब काङ्ग्रेस यति ठुलो पार्टी छ, एमाले यति ठुलो पार्टी छ, यिनै दुई तिनवटा पार्टीहरूले चाहिँ घुमिफिरी सत्ता चलाइराखेका छ। उनीहरूले चाहिँ अब दसौँ बिसौँ वर्षदेखि उनीहरूले चाहिँ यो चाहिँ उनीहरूको यो घेरा तोड्न कोही कसैले सके होइन भनेपछि अब अरू भनेर के गर्ने, बरु त्यहीँ जाने, गलत भए पनि आफूले के पाउँछ त्यहीँ भाग बन्न खोज्ने भन्ने जुन मनोविज्ञान छ नि, तपाईँले म भनौँ अब यो धेरै लामो समय टिक्दैन, यो अब क्रस हुन्छ। किनभने हरेक हिसाबले मैले यहाँ व्याख्या गर्ने समय छैन, हरेक हिसाबले यो क्रस हुँदैछ। अब तपाईँ हेर्दै जानुहोस्, यो गत चुनावमा चाहिँ यो नयाँ शक्तिहरू के अरे नयाँ दलहरू पनि जुन पोजिसन देख्यो नि, त्यो पनि मान्छेले विकल्प खोज्या हो। तपाईँ भन्नुहोस्, यही एमालेभित्रै चाहिँ मान्छेहरू खुसी छैनन्, काङ्ग्रेसभित्रै काङ्ग्रेसको नेता कार्यकर्ता खुसी छैनन्, त्यो विकल्प नदेखेर मात्रै हो। हामीले विकल्पलाई प्रष्ट रूपमा अगाडि सार्ने बित्तिकै सबै ठाउँबाट विद्रोह हुन्छ, सबै ठाउँमा चाहिँ मान्छेले अब चाहिँ नयाँ ढङ्गले जानुपर्छ भन्ने ढङ्गले चाहिँ आउँछ। र चाहिँ मैले भने अब नयाँ ढङ्गले चाहिँ मलाई लाग्छ चाहिँ अब यो लामो समय हिजो जस्तो कस्तो देखिन्छ भने विगत र अहिलेको वर्तमानमा कति भिन्नता भइसक्यो भन्नुहुन्छ भने विगतमा चाहिँ देशव्यापी रूपमा चाहिँ पुरै तल चाहिँ अब जगबाट होइन गाउँ गाउँबाट पार्टी बलियो नभएसम्म केन्द्रमा पार्टी बलियो हुँदैन थियो।
हजुर,
अहिले कस्तो भयो भन्नुहुन्छ भने गाउँमा होइन, पहिला कुनै एउटा व्यक्ति आएर सट्ट चाहिँ केन्द्रमा चाहिँ एउटा पार्टी भनेर भनिदिने, त्यहाँबाट माथि केन्द्रमा एउटा पार्टीको रूपमा चाहिँ एउटा कुनै पार्टी विकास हुने, अनि त्यो बिस्तारै गाउँतिर फैलिने। अर्को उदाहरण पनि म दिन्छु तपाईँलाई, हिजो बाबुआमाले भनेर छोराछोरीले भोट हाल्थ्यो, यहाँ भोट हाल्यो भने छोराछोरीले भोट हाल्थ्यो। आज तपाईँ युरोपमा भएको अमेरिकामा भएको छोराछोरीले भनेपछि यहाँको बाबुआमाले भोट हाल्छ, त्यो चेन्जेबल हुँदैछ के।
भनेको अबको वैकल्पिकको राजनीतिको सेन्टर भनेको चाहिँ तपाईँहरूको पार्टी नेसपा नयाँ शक्ति।
त्यसले गर्दाखेरि दुई मत छैन त्यसमा, एकदम निश्चित रूपमा। किन भन्नुहुन्छ भने मैले घमण्ड गरेको होइन। अहिलेको समकालीन दुनियाँमा सबैभन्दा सापेक्षित, म त्यसमा चाहिँ अब पूर्ण 100% पनि भन्दैन, सापेक्षित रूपमा अहिलेको दुनियाँको सबैभन्दा उत्तम खालको वैज्ञानिक खालको विचार हामीले उठाएकै छौँ, निश्चित रूपमा उठाएकै छौँ।
84मा एमाले गठबन्धन गर्न आउनुहोस् भनेर भन्यो भने, माओवादीले गठबन्धन गर्न आउनुहोस्, काङ्ग्रेसले गठबन्धन गर्न आउनुहोस् भन्यो भने अब नेसपा नयाँ शक्ति त्यतातिर गठबन्धन गर्न जाँदैन, होइन त?
यथास्थितिमा जाँदैन, यथास्थितिमा जाँदैन। हाम्रो विचार र एजेन्डामा सहकार्य गर्ने कन्डिसनमा हामी जोसँग पनि खुल्ला छौँ। तर हिजो जस्तो दुईटा सिट चारवटा सिट प्राप्त गर्नको लागि हामी त्यहाँ चाहिँ आफ्नो केही सांसदहरूको लागि यो कुरा एजेन्डा र विचारलाई नै कमजोर हुने ढङ्गले कोहीसँग सहकार्य हुँदैन। त्यसले हामीले नयाँ भनिराखेका छौँ।
हस्, आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र यहाँ र यहाँको चाहिँ यो लोकप्रिय चाहिँ मिडियालाई पनि मेरो आफ्नो दुई शब्द चाहिँ सबै जनताको बिचमा पुर्याउनको लागि जुन अवसर दिनुभयो यहाँहरूलाई पनि विशेष धन्यवाद।
हस्, नमस्कार।
नमस्कार।
दर्शकवृन्द, आजको एबिसी विशेषमा हामीले नेपाल समाजवादी पार्टी नयाँ शक्तिका नवनिर्वाचित महासचिव सोनाम सिंह स्याङ्तानसँग कुराकानी गऱ्यौँ। उहाँहरूको भर्खरै सम्पन्न महाधिवेशनसँग केन्द्रित र समसामयिक राजनीतिको सन्दर्भमा कुराकानी भयो। यतिन्जेलसम्म कार्यक्रम एबिसी विशेष हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोलि हामी फरक अतिथि फरक विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।